ल
रोजा मुबारक हो।
रमजान मुबारक।
अब आज मुस्लिम समुदायको महान पर्व रमजान चाहिँ को सुरुवातको दिन हो आज। यो करिब एक महिनासम्म निरन्तर चल्छ र विशेष गरी म मुस्लिम समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि यो पर्वको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै पनि हाम्रो नेपाली समाज नेपाल बहुधार्मिक बहुसांस्कृतिक राष्ट्र हो र यस्तै विभिन्न जात धर्म संस्कृति कला साहित्यले नै हाम्रो चाहिँ नि नेपालको सुन्दरतालाई झल्काउँछ। र अहिले पछिल्लो समुदाय हामी कोहलपुर नगरपालिकाभित्र पनि रहेका विभिन्न जात धर्म संस्कृति समुदायसँग चाहिँ समन्वय सहकार्य आत्मीयताका साथ अगाडि बढिरहेका छौँ। र आज त्यसै सन्दर्भमा मुस्लिम समुदायको चाहिँ रमजानको पर्वको अवसरमा आज पहिलो दिनमा हामी यहाँ आयौँ। हामीले शुभकामना साटासाट गऱ्यौँ। हामीले चाहिँ नि मुस्लिम समुदायको चाहिँ नि पर्व मनायौँ। यसमा धेरै सबै राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, उहाँहरू निस्किसक्नु भएको छ र म यो पर्वको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दा यहाँ चाहिँ नि अत्यन्तै कठिन परिस्थितिमा चाहिँ नि यो ठाउँको अभावका कारणले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ अत्यन्तै कठिन परिस्थितिका साथ उहाँहरूले प्रार्थना चाहिँ गरिरहनु भएको छ। र हामी आशा गरौँ आगामी दिन हामी मुस्लिम दाजुभाइहरूसँगको समन्वय सहकार्यमा स्थानीय सरकारको तर्फबाट कहीँ ठाउँको व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। र आगामी दिनबाट थप चाहिँ नि ठाउँको व्यवस्थापन गर्न सकियो भने यसलाई अझै उल्लासका साथ चाहिँ यो पर्वलाई चाहिँ निरन्तरता दिएर हामी अगाडि बढ्नेछौँ। म पुनः एकपटक सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ नि हार्दिक शुभकामना पनि व्यक्त गर्दै यो पर्वको पूर्ण सफलताको चाहिँ नि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मुस्लिम अब हामीले त भने नि हामी चाहिँ एउटा साझा फुलबारी हो। हामी मुस्लिमका धर्महरूमा मुस्लिमका पर्वहरूमा पनि हामी त्यति नै सरिक हुन्छौँ र हिन्दूहरूका कार्यक्रमहरूमा पनि उहाँको सक्रियता उहाँको सहभागितामा कहीँ कन्जुसै छैन। त्यस्तै बौद्धिस्ट अहिले क्रिस्चियन धेरै धर्मावलम्बीहरूका कार्यक्रमहरूमा हामी एकले अर्काको सहअस्तित्व स्वीकार गरेर एकले अर्काको धर्मप्रति सम्मान व्यक्त गरेर हामी अगाडि बढिरहेका छौँ। अब विगतका वर्षहरूमा पनि औपचारिक रूपले यसरी हामी उपस्थित भएनौँ होला, अनौपचारिक रूपले चाहिँ नि हामी यहीँ झन्डुवामा, यहीँ बेडनपुरमा, यहीँ हल्दारपुरको चाहिँ नि गाउँमा पनि गएर मुस्लिम दाजुभाइहरूका पर्वहरूमा म आफै पनि व्यक्तिगत रूपले चाहिँ नि सहभागी भइरहन्थेँ। त्यसो कारणले मलाई चाहिँ नि यो नयाँ अथवा पहिलो पटक आएको जस्तो अनुभूति छैन। गत वर्षका अघिल्ला वर्षका कार्यक्रमको निरन्तरता जस्तो लागेको छ। र मलाई के खुसी लाग्छ भने मुस्लिम धर्मावलम्बी मान्ने जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा अनुशासन र मर्यादाभित्र रहेरै चाहिँ यो धर्मको चाहिँ संरक्षण सम्वर्धन गर्दै आइरहनु भएको छ। एकदम हामी त्यो कुरालाई चाहिँ नि उहाँहरू अनुशासनमा बसेको कुरालाई हामीले चाहिँ कट्टरपन्थी भन्छौँ। वास्तवमा कुनै पनि संस्थाको कुनै पनि विधिको कुनै पनि पद्धतिलाई चाहिँ निरन्तरता दिने कुरामा त अनुशासित र कट्टर भएरै जानुपर्छ। त्यो भएको कारणले यो कुरा चाहिँ अब हामी त सबै अघि हिन्दू समुदायका, बौद्धिस्ट समुदायका र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू आयौँ। हामीले यसमा चाहिँ हामी पनि तपाईँहरू सँगसँगै छौँ, तपाईँहरूको धर्म समुदायसँग हाम्रो पनि प्रेम छ भन्ने भाव प्रकट गर्न नै सबैजना हामी जम्मा भएका। यसमा विशेष गरी अब्दुल दाईले यसको चाहिँ नि समन्वय गर्नुभयो। म दाईको प्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ मुख्य कुरा पूर्वाधार नै मस्जिदहरू निर्माण गर्ने क्रममा, पूर्वाधारहरू गराउने क्रममा तपाईँको चाहिँ नि केही ठाउँहरूमा हामीले स्थानीय सरकारले लगानी पनि गरेको छ, प्रदेश सङ्घीय सरकारको पनि लगानी छ। अहिले मात्रै पनि विभिन्न धार्मिक स्कुलहरू खुल्ने कुराको चाहिँ नि हामी कहाँ अनुरोध आएको छ। हामीले एउटा निश्चित पूर्वाधार पुगेका र आवश्यकताको पहिचान गरेर सायद हामी सम्भवतः केही दिन पछि हुने चाहिँ नि शिक्षा समितिको बैठकबाट पनि मुस्लिम धर्मावलम्बीहरूको चाहिँ नि धर्म संस्कृति तपाईँको भाषाको संरक्षण गर्नका लागि त्यस खालका पाठशालाहरूको स्थापना गर्ने कुरामा पनि हामीले सोचिरहेका छौँ। र हामीले उहाँहरूको आत्मसम्मान हुने गरी, विशेष गरी यो समुदायका व्यक्तित्वहरूको चाहिँ आत्मसम्मान हुने गरी हाम्रा कार्यक्रमहरू अगाडि बढाइ पनि रहेका छौँ, बढाउन तयार पनि छौँ। न कि धर्म र संस्कृतिमाथि प्रहार हुने गरी, धर्म र संस्कृतिका कारणले उहाँको समुदायलाई अन्याय हुने गरी स्थानीय सरकारले त्यस्ता कामहरू गर्दैन। गरिब नवाज भन्ने चाहिँ नि त्यहाँ एउटा छुट्टै धार्मिक पाठशाला थियो र हिमालयन स्कुल चाहिँ फरक थियो। त्यो दुईटालाई चाहिँ नि मर्ज गरेर अहिले गरिब नवाज हिमालय चाहिँ नि प्राथमिक विद्यालय भनेर सञ्चालनमा छ। त्यहाँको पूर्वाधार नराम्रो होइन, तर त्यहाँको चाहिँ नि बाउन्ड्रीहरू नभएर, त्यो चाहिँ नि त्यहाँको अलिकति त्यो समुदायको पनि अशिक्षाका कारणले त्यसको जुन किसिमले प्रयोग हुनुपर्ने त्यो हुन सकिरहेको छैन। तपाईँले अस्ति सङ्घीय सरकारले हामीसँग योजना माग गरेको थियो, गत आगामी वर्षको लागि सम्पूरकका योजना, विशेष योजनाहरू माग गरेको थियो। हामीले पहिलो प्राथमिकतामा राखेर सम्पूरकको पहिलो योजना त्यो चाहिँ नि विद्यालयको पूर्वाधार निर्माण गर्नका लागि, बाउन्ड्री वालहरू लगाउनका लागि 1 करोडको माग गरेर हामीले पहिलो निर्णय गरेर पठाएका छौँ। हामीलाई आशा छ हामी फेरि काठमाडौँ जान्छौँ र त्यही विद्यालयमा योजना पार्नका लागि हामी पहल पनि गर्छौँ। अब यहाँ अब्दुल्ला आफै पनि राजनीतिज्ञ हुनुहुन्छ, हामी त्यो पहल गर्छौँ। पहल गर्दा गर्दै पनि केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यो कुरालाई महत्त्व दिएन भने हामी छँदैछौँ स्थानीय सरकारका कार्यक्रमबाट जोडेर चाहिँ त्यो विद्यालयलाई एउटा उत्कृष्ट विद्यालय बनाउनका लागि हामी चाहिँ हाम्रो आफ्नो स्रोत साधन परिचालन गर्छौँ।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। रमज़ान मुबारक हमारा एक ऐसा महीना है जो अल्लाह तबारक व तआला ने इस महीने में हमारे लिए रोज़े को फ़र्ज़ करार दिया है। हर मुसलमान के ऊपर रोज़ा रखना फ़र्ज़ है, इसलिए हम जितने मुसलमान भाई हैं रमज़ान के महीने में रोज़ा रखते हैं और रोज़ा के साथ साथ में नमाज़ पढ़ते हैं, तरावी पढ़ते हैं। तरावी में कुरान को सुना जाता है और सुनाया जाता है। कुरान ऐसी किताब है जिसको अल्लाह रब्बुल इज़्ज़त ने हम सब के ऊपर जो है नाजिल फरमाया है। अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के ऊपर नाजिल फरमाया। अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया कि सबसे बेहतर शख्स वह है जो कुरान को पढ़े और पढ़ाए, कुरान को सीखे और सिखाए। तो रमज़ान का महीना साल में एक बार आता है। इस महीने में हम लोग हत्तल इम्कान कोशिश करते हैं कि कुरान को सुने और सुनाएं और इसके अलावा रमज़ान में नमाज़ पढ़ें और इसके अलावा सदका, फितरा, ज़कात वगैरह अदा करें, इसमें ज़्यादा सवाब मिलता है। तो इसलिए मैं आप सभी हज़रात से कहता हूँ कि रमज़ान के महीने को जो है जब पाएँ तो उसमें खूब इबादत करें, ज़्यादा से ज़्यादा इबादत करने की कोशिश करें।
रमजान शरीफ भनेको खास गरी मुस्लिम समुदायको अत्यन्तै महत्त्वपूर्ण पवित्र महिनाको रूपमा लिने गरिन्छ। खास गरी हिजरी सम्मत यो 1444 अहिले हाम्रो सुरु भइरहेको छ। यो हिजरी सम्मतको हिसाबले यो हामीले यो कुरालाई लिने गर्छौँ। खास गरी मुस्लिम समुदायले पाँचवटा मुस्लिम समुदायको पिल्लरका रूपमा लिन्छ, पाँचवटा आधार स्तम्भ भनेर भन्छ। खास गरी यसलाई हामीले नमाज एउटा यसको महत्त्वपूर्ण कुरा हो। नमाज हामीले यो पाँच आधार स्तम्भमध्ये नमाज महत्त्वपूर्ण आधार स्तम्भ हो। त्यसै गरी हामीले रोजा, अनि त्यसै गरी जकात, अनि त्यसै गरी हामीले के अरे हज, यो महत्त्वपूर्ण पाँचवटा स्तम्भमध्ये हामीले कलमा, खास गरी अझै कलमा जो चाहिँ हामीले हाम्रो अल्लाह पाकले जुन मोहम्मद पैगम्बर मोहम्मदले जुन कुरा गर्नुभयो, यसलाई यो पाँचवटा आधार स्तम्भको रूपमा एउटा महत्त्वपूर्ण स्तम्भ यो रोजा हो, रमजान शरीफ हो। यो रमजान शरीफमा खास गरी महिना दिनभरि बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै खाने र साँझ सूर्यास्तपछि मात्रै खाने, त्यो बिचमा पानी पनि नखाएर कुनै पनि एकदम निराहार व्रत बस्ने चलन हुन्छ। खास गरी यो बिचमा आफूले गरेको धेरैभन्दा धेरै दान गर्ने, धेरैभन्दा धेरै जकातहरू दिने, गरिब दुखीहरूलाई खुवाउने यो हुन्छ। र एक महिनासम्म हामी बस्छौँ र यसलाई खास गरी अल्लाह तालाले यो महिनामा कुरान भनेको यो पृथ्वीमा अथवा यो धरतीमा अवतरण गरेको महिनाको रूपमा पनि लिने गरिन्छ। र खास गरी दिनभरि रोजा बस्ने र साँझ हामीले तराबी पढ्ने, त्यो तराबीमा खास गरी मुस्लिम समुदायले कुरान सुन्ने र सुनाउने, कुरानको सबै त्यो सुराहरूलाई त्यो सुन्ने र सुनाउने काम यो बिचमा हुन्छ। अनि त्यसलाई हामी त्यो सुन्ने र सुनाउने प्रक्रियालाई तराबी भन्ने गर्छौँ। त्यो चाहिँ प्रत्येक दिन जस्तो महिना दिनभरि नै त्यो कुरा गर्ने गरिन्छ। र 30 दिन रोजा बसिसकेपछि अन्तिम दिन हामीले यो रोजाको खुसियालीका रूपमा, रोजा सकिएपछि खुसियालीको रूपमा हामीले ईद को रूपमा यसलाई ईदको रूपमा मनाउने गर्छौँ। त्यो दिन हामीले सबैलाई एउटा ढङ्गको सबैसितको भेटघाट गर्ने, मुस्लिम समुदाय बिचको एकअर्काको बिचको सम्बन्धहरूलाई प्रगाढ बनाउने गरी खुसियाली साटासाट गर्ने होइन, अनि आफ्नो गच्छे अनुसार आफूभन्दा सानालाई होइन कुनै किसिमको दान गर्ने अथवा सहयोग गर्ने, उनीहरूलाई एउटा किसिमको उनीहरूलाई चन्दा टाइपको एउटा चाहिँ दान गर्ने त्यो सिस्टम हुन्छ। त्यसो भएर एक अर्का ठाउँमा जाने, आफन्तहरूको बिचमा भेटघाट गर्ने अनि एउटा सौहार्द ढङ्गले यो आफआफ्नो बिचमा कम्युनिटीको बिचमा के अरे यसलाई चाहिँ खुसियालीको साटासाट गर्ने एउटा दिनका रूपमा ईदलाई लिने गरिन्छ। यसरी यो रमजान पर्व हामीले मनाउने गरेका छौँ। अब हामी बाँकेको यो कोहलपुर खास गरी नयाँ सहरको रूपमा विकास हुँदैछ।
बाँकेको कोहलपुर नगरपालिकाभित्र तपाईहरुको बीचमा भन्दाखेरि नयाँ सहरको रूपमा विकास भइरहेको यो कोहलपुर 11 मा अहिले सहरीकरण सँगसँगै यहाँ मुस्लिम समुदायको बाहुल्यता अथवा बसोबास आबादी पनि बढ्दै गइरहेको छ। अनि बिस्तारै आजभन्दा 10-12 वर्ष अगाडि यहाँ हामी 5-6 जनाबाट नमाज पढ्न यो कोहलपुर नगरपालिकाको वार्ड नम्बर 11 यो बजार क्षेत्रभित्र, हुन त कोहलपुर नगरपालिकाभित्र वार्ड नम्बर 4 को बेडनपुर, वार्ड नम्बर 9 को झन्डवा, वार्ड नम्बर 14 को हलदारपुरमा मस्जिदहरू छन्, त्यहाँ चाहिँ भएको छ। तर ठुलो सङ्ख्या आज यहाँका मान्छेहरू नमाज पढ्न 100 जनाभन्दा धेरै मान्छेहरू नमाज पढ्न वार्ड नम्बर 9 मा जानुपर्ने, वार्ड नम्बर 4 मा जानुपर्ने अथवा 15 मा जानुपर्ने, कतिपय मान्छेहरू नेपालगञ्ज जानुपर्ने यस्तो परिस्थिति छ। त्यसो भएर हाम्रो चाहना के छ भन्दाखेरि हामीले आज यसका सन्दर्भमा आज हामीले यो आज छैटौँ दिन हामी यो रमजान शरीफको छैटौँ दिनमा हामी छौँ। यो छैटौँ दिनको दिन आज हामीले एउटा इफ्तार कार्यक्रमको आयोजना गऱ्यौँ। हामीले यहाँको मेयर साहब हाम्रो आग्रहलाई स्वीकार गरेर आउनुभयो, जिल्ला समन्वयको उपप्रमुख हाम्रो बिचमा आउनुभएको थियो र संविधान सभाको सदस्य हाम्रो बिचमा आउनुभयो, अनि त्यसपछि नेपाली काङ्ग्रेसको जिल्ला सभापति हाम्रो बिचमा आउनुभएको थियो, नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य, माओवादी केन्द्रको केन्द्रीय सदस्य लगायत यहाँका अन्य नेताहरू आज हाम्रो बिचमा उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले पनि यो जुन मुस्लिम समुदायको जे समस्या छ कोहलपुरको 11 मा जुन व्यावसायिक हिसाबले सहरीकरण, बढ्दो सहरीकरण सँगसँगै यहाँ मुस्लिम समुदायको त्यो बस्ती पनि त्यही ढङ्गले विकास भएको छ, सङ्ख्या पनि त्यही ढङ्गले विकास भएको छ, विभिन्न पेसा व्यवसाय गर्ने हिसाबले यहाँ। त्यसो भएर यहाँ एउटा ढङ्गको समस्या छ। त्यो समस्या खास गरी हामीलाई यहाँ उनका बालबालिकाहरूले आफ्नो दिनको कुरा, इस्लामको कुरा सिक्नलाई मदरसा र कमसेकम पनि 5 वक्तको नमाज पढ्नलाई मस्जिदको आवश्यकता एउटा ठुलो महसुस हामीले गरेका छौँ। त्यसका निमित्त हामीले आग्रह गरेका छौँ, मेयर साहबसित आग्रह गरेका छौँ, राजनीतिक दलका प्रमुखहरूसित, नेताहरूसित हामीले आग्रह गरेका छौँ। मलाई लाग्छ उहाँहरूले यसलाई सकारात्मक ढङ्गले यहाँको अवस्था पनि हेर्नु भएको छ। यसले यो रमजान शरीफले हाम्रो जो मुस्लिम समुदायको, कोहलपुरका मुस्लिम समुदायको जे अपेक्षा छ त्यो अपेक्षा पुरा हुनेछ। अल्लाह तालाले त्यसलाई एउटा बरकत हामीलाई दिनुहुनेछ अथवा त्यसमा हामीले त्यो प्राप्त बरकत प्राप्त गर्नेछौँ भन्ने पनि हामीलाई लागेको छ। सबै राजनीतिक दलले यसमा अलि अलि हामीलाई चाहिँ सकारात्मक ढङ्गको गर्नुभएको छ। मेयर साहबले अझै धेरै यसमा म यो चाहिँ समन्वय गर्छु भन्ने कुरा छ। र हामी यसप्रति यो तपाईँहरू मैले मिडियाका साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा यो सबै समुदाय, हामी मुस्लिम समुदाय मात्रै नभइकन सदियौँदेखि नेपालको एकीकरणदेखि सदियौँदेखि मुस्लिम समुदाय यो नेपालको एकीकरणदेखि नै मुस्लिम समुदाय यो देशप्रति एउटा सम्मानका साथ, एउटा माया, एउटा विश्वास, एउटा नेपाललाई जुन ढङ्गले माया गर्छ त्यो समुदाय आज पनि त्यति नै माया गर्छ। एउटा धार्मिक सद्भावलाई कायम गर्दै, एउटा भाइचाराको सम्बन्धलाई कायम गर्दै यो नेपाली मुस्लिमहरू समेत यो जुन अहिले नेपालको संविधानले धर्मनिरपेक्षताको कुरा गरेछ त्यो धर्मनिरपेक्षता अनुरूप नै अगाडि बढ्ने वातावरण बन्नेछ भन्ने विश्वास छ आजसम्म छ। किन भन्दा धेरै थोरै समुदाय मुस्लिम कम्युनिटीको रूपमा थोरै छ, तर पनि सबै समुदायका मान्छेहरूले हिन्दू, बौद्धिस्ट, क्रिस्चियन सबैले माया गर्नुभएको छ। सबको मायाबाट, सबैको एउटा अन्तर घुलनबाट यो हामी निरन्तर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। आज हामी एउटा सानो इफ्तार कार्यक्रमको गऱ्यौँ, यसमा सबै उपस्थित भइदिनु भयो। यसले पनि हाम्रो धार्मिक सहिष्णुता कति छ भन्ने कुरा देखाउँछ। त्यसो भएर यो प्रति मैले एकदम तपाईँहरू पनि आइदिनु भयो, हाम्रो आग्रहलाई यो मिडियाका साथीहरू आइदिनु भयो, यसका निमित्त पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि रमजान शरीफको यो महिना, यो पवित्र महिना, मुस्लिम समुदायको पवित्र महिना जो कुरान अवतरण भएको महिनाका रूपमा यसलाई लिने गरिन्छ, यो महिनालाई सम्पूर्ण मुस्लिम समुदाय, सम्पूर्ण नेपाली मुस्लिम समुदाय, सम्पूर्ण अन्य समुदाय नेपालीहरूको बिचमा म फेरि पनि रमजान शरीफ, रमजानुल मुबारक भन्न चाहन्छु। धन्यवाद।